हेर्न सक्नुहुन्छ। र विशेष गरी हाम्रो फुर्सदिलो महिलाहरूको लागि, दिदीबहिनीहरूको लागि तपाईहरुले फुर्सदको समयले भरपुर सही तरिकाले सदुपयोग गर्न सक्नुहुन्छ। जति पनि मेरो भिडियोहरू छ घर सजावटको लागि एकदमै सहयोग पुर्याउने खालको भिडियोहरू छ र तपाईहरुले यस्तै भिडियोहरू हेरेर र मेरो भिडियोलाई फलो गरेर हजुरहरूले बुन्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। र यहाँहरूले नबुझेको कुराहरू केही छ भने चाहिँ कमेन्ट बक्समा मेसेज गर्न सक्नुहुन्छ है, इनबक्स के भन्छ कमेन्ट गर्न सक्नुहुन्छ र तपाईहरुको सल्लाह सुझाव र यहाँहरूको प्रश्नलाई अवश्य पनि म सकेभन्दा सके छिटो रिप्लाई दिनेछु, सहयोग गर्नेछु। र यहाँहरूले अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यहाँहरूको सहयोग र साथको सदैव अपेक्षा राखेको छु र यहाँहरूको साथ सहयोगको सदैव मलाई आवश्यक पर्ने हुँदा यहाँहरूको साथ सपोर्ट मेरो लागि एकदमै ठुलो हुनेछ। यहाँहरूको सानो साथ सहयोगले आगामी दिनमा यस्तै नयाँ अरू भिडियोहरू लिएर आउने थप हौसला पनि मिल्नेछ। र अघि नै मैले भनि पनि सकेँ हैन, यहाँहरूले नबुझेको कुराहरू हैन, अलि भिडियो क्लियर भएको छैन भने पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ हैन। म सकेसम्म अलि हैन, अलि राम्रो स्पष्ट अलि क्लियर भिडियो लिएर आउनेछु हैन। यहाँहरूको साथ सपोर्टको एकदमै सहयोग चाहिएको हुँदा कृपया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद यहाँहरू सबैजनालाई, जहाँ जहाँबाट हेर्दै हुन्छ यहाँहरूको दिन शुभ रहोस् हैन। Thank you so much everyone, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। अस्ति नै एकजना साथीले सोध्दै हुन्थ्यो हैन, कस्तो धागो युज गर्दै हुन्छ भनेर। यो चाहिँ मैले कोरियाबाट बनाउँदैछु यो भिडियो चाहिँ हैन, साउथ कोरियाबाट। अनि यो चाहिँ तपाईको मिडियम पनि हैन, अलि स्मल पनि पर्छ है। स्मलमा रुमल बुन्न चाहिँ ठिक्क हुन्छ। यो चाहिँ 12 नम्बरको भन्छ हैन, 12, 18, 24 को हुन्छ खास गरी हैन। धेरै युज हुने चाहिँ 8 नम्बरको पनि पाउँछ पाउन त हैन, तर पनि विशेष गरी युज हुने चाहिँ यही 12, 18, 24 को चाहिँ बढी अलमोस्ट युज हुन्छ। यो चाहिँ एकदमै राम्रो हुन्छ हैन। अनि यसमा चाहिँ कुनै भुवा पनि के अरे भुवा पनि उठ्दैन हैन, एकदमै राम्रो हुन्छ। नेपालमा चाहिँ प्रायः इन्डियन धागोहरू हुन्छ आउँछ हैन, एकदमै राम्रो हुन्छ है। मैले चाहिँ यही धागो लिने गर्छु। सेतो अलिक सस्तो पर्छ हैन, त्यो भएर नि मैले भिडियोहरू चाहिँ प्रायः सेतोको नै बनाइराखेको हुन्छु। कलर चाहिँ अलि महँगो नै पर्छ यो सेतोको रेटमा चाहिँ है, अनुसार चाहिँ कलर अलि महँगो नै पर्छ। अब भिडियो सुरु गर्नेतिर लागौँ है त। सर्वप्रथम त हैन त लगाउनु छैन, पहिलातिर पनि देखाइरहेको छु। मैले चाहिँ पङ्खा चलाइरहेको छु साइडमा, त्यो भएर आवाज पनि आएको छ अहिले गर्मी नै भएर। अनि 2 चेन लिनु होला है, 2 चेन कन्टिन्युसमा चाहिँ 16 डबल क्रोसेस लिनु होला है। 1 है, 2, 3, 4, 5, 5, 6, 7, कन्टिन्यू 16 डबल क्रोसेस लिनु होला है। कन्टिन्यू 16 डबल क्रोसेस, 16 डबल क्रोसेस है, 16 डबल क्रोसेस, 16, 16 डबल क्रोसेस है।
16 डबल क्रोसेस यो हाम्रो 2 चेनमा जोडिदिउँ है। 8 2 chain, 16 double crochet, 16 double crochet, 2 chain लिनु होला, चेन 2 है। एउटै डबल क्रोसेसमा दुई डबल क्रोसेस लिने, 2 डबल क्रोसेस है। एउटै डबल क्रोसेसमा दुई डबल क्रोसेस लिने, फेरि पनि 2 double crochet, continue 2 2 double crochet लिनु होला है। एउटै डबल क्रोसेसमा दुई डबल क्रोसेस, 2 1 2 है। सेम डबल क्रोसेसमा दुई डबल क्रोसेस, कन्टिन्यू है। 32 डबल क्रोसेस, 32 डबल क्रोसेस है। अनि यो 2 चेनमा जोडिदिउँ है, 8 2 चेन, फेरि चेन 2 2 चेन है, अगाडि 1 डबल क्रोसेस है, एउटा डबल क्रोसेसमा होइन, यो चाहिँ फरक डबल क्रोसेसमा है। फेरि चेन 1 लिने, कन्टिन्यू 2 डबल क्रोसेस, 1 2 चेन 1 2 डबल क्रोसेस, 1 2 chain 1 1 2 chain 1 2 double crochet, chain 1 1 2 double crochet, continue यस्तै गरी बुन्दै जानु होला। चेन 1 होइन, 2 डबल क्रोसेस, चेन 1 2 डबल क्रोसेस, फेरि चेन 1 लिनु होला है। चेन 1 एक चेन यो 2 चेनमा जोडिदिनु होला। फेरि पनि अहिले चाहिँ 2 डबल क्रोसेस 2 चेन 2 डबल क्रोसेस 2 chain है, 2 double crochet 2 chain 2 double crochet 2 chain, chain 2 अगाडि 1 डबल क्रोसेस, 2 2 चेन अगाडि 2 डबल क्रोसेस 2 डबल क्रोसेस 1 2 2 chain 2 chain 2 double crochet 2 double crochet 2 chain 2 double crochet 2 double crochet, continue यही अनुसार बुन्दै जानु होला। 2 double crochet 2 chain 2 double crochet 2 chain है, 2 double crochet 2 chain 2 double crochet 2 chain, फेरि है 2 चेन चेन 2 यो 2 चेनमा चाहिँ जोडिदिउँ। फेरि पनि 2 चेन लिउँ, 2 चेन अगाडि 1 डबल क्रोसेस, चेन 3 लिउँ, 3 chain 1 2 3 chain 3 2 double crochet 1 2, फेरि पनि चेन 3 3 चेन 2 डबल क्रोसेस 1 2, कन्टिन्यू यही अनुसार बुन्दै जानु होला। 2 double crochet chain 3 2 double crochet 3 chain है, कन्टिन्यू। 3 चेन लिएर होइन, 3 चेन लिएर यो 2 चेनमा जोडिदिनु होला है। चेन 3 लिएर यो 2 चेनमा एड गरिदिनु, जोडिदिनु होला है। यसमा हाम्रो 2 डबल क्रोसेस है, 2 3 4 5 है, 2 double crochet 3 double crochet 4 double crochet 5 double crochet है, 5 डबल क्रोसेस 4 डबल क्रोसेस 3 डबल क्रोसेस 2 डबल क्रोसेस, यता तल हाम्रो 1 डबल क्रोसेस है। 2 डबल क्रोसेस अगाडि जानु होला है, skip 2 double crochet 1 2 2 chain continue 5 double crochet 2 है, 2 चेनले गरेर काउन्ट 2 चेन 2 3 4 5, 5 double crochets, 2 chain। फेरि पनि यसमा हाम्रो 5 डबल क्रोसेस है, 5 double crochets, 2 3 4 5, 5 double crochets, 2 chain, 5 double crochets, 5 double crochets, 2 chain, 5 double crochets, chain 3, 1 2 3, chain 3। यसमा चाहिँ हाम्रो 1 सिङ्गल क्रोसेस, डबल होइन कि है, 1 सिङ्गल, यस्तो नबिरिकन डाइरेक्टली है, 1 सिङ्गल क्रोसेस, फेरि पनि 3 chain, chain 3, 3 chain, 5 double crochets, 1 2 3 4 5, 2 chain, chain 2, फेरि पनि 5 डबल क्रोसेस, 5 डबल क्रोसेस, 2 3 4 5, 5 double crochets, फेरि पनि चेन 3, 1 2 3, 3 chain, chain 3, 1 single crochets, chain 3। यसमा पनि हाम्रो 5 double crochets, 1 2 3, sorry 3 4 5, chain 3, sorry 2 chain, chain 2, 5 double crochets, 5 double crochets, 1 2 3 4 5 है। यसमा हाम्रो 2 चेन छ है, चेन 2, 2 चेन, यसमा चाहिँ हाम्रो चेन 3 छ, सिङ्गल क्रोसेस है। कन्टिन्यू यही अनुसार बुन्दै जानु होला। यसमा हाम्रो तपाईँको चेन 3 हैन, चेन 3 1 सिङ्गल क्रोसेस, अनि त्यसपछि चेन 3 गरेर हैन यो 2 चेनमा जोडिदिनु होला है गाइस है। चेन 3 लिनु, यो 2 चेनमा जोडिदिनु होला। अब यसपछि फेरि 2 चेन लिउँ, chain 2 continue 5 double crochets लिउँ है, 5 डबल क्रोसेस कन्टिन्यू त भयो, 2 3 4 5, 5 डबल क्रोसेस, अनि यो 2 चेनमा चाहिँ हाम्रो 2 डबल क्रोसेस है, 5 6 7 7 डबल क्रोसेस, 5 2 गर्दाखेरि हाम्रो 7 डबल क्रोसेस भयो है, 7 डबल क्रोसेस, 2 चेन, फेरि पनि यो 2 चेनमा है यतापट्टि नै हाम्रो 2 डबल क्रोसेस थप्ने, 2 डबल क्रोसेस, अनि कन्टिन्यू 5 डबल क्रोसेस है, 2 3 4 5 6 7। यसमा हाम्रो 7 double crochets, 2 chain, 7 double crochets है, 7 डबल क्रोसेस, 2 चेन, 7 डबल क्रोसेस। यसमा हाम्रो चेन 5 है, 5 chain, chain 5, 1 2 3 4 5, 5 chain, फेरि कन्टिन्यू 7 डबल क्रोसेस लिने है, 7 डबल क्रोसेस, 1 2 3 4 5, 2 चेनमा 2 डबल क्रोसेस है, 5 6 7, 7 double crochets, 2 chain, 2 chain। यसमा फेरि हाम्रो 2 डबल क्रोसेस, 1 2, कन्टिन्यू 5 डबल क्रोसेस, 3 4 5 6 7, अनि चेन 5 लिनु है, अनि चेन 5, यो हाम्रो 5 चेन छ, चेन 5 कन्टिन्यू यो अनुसार बुन्दै जानु होला है। 7 double crochets, 2 chain, 7 double crochets, 7 double crochets, 2 chain, 7 double crochet, 5 chain है। यसमा हाम्रो कन्टिन्यू गर्दै जानु होला। चेन 5 लिएर है, 5 चेन लिएर अनि यो हाम्रो 2 चेनमा जोडिदिनु होला। अब अहिले हाम्रो चाहिँ यहाँ 4 डबल क्रोसेस अगाडि जाउँ है, skip 4 double crochets, skip 4 double crochets है, 4 डबल क्रोसेस अगाडि जाउँ, 1 2 3 4 है। Skip 4 double crochet, 2 chain लिउँ, 2 chain 3 double crochet है, 2 है 3 3 डबल क्रोसेस। अनि हाम्रो 2 चेनमा 2 डबल क्रोसेस नै अघि जस्तै गर्दा हाम्रो 5 डबल क्रोसेस, 5 डबल क्रोसेस। फेरि चेन 2, 2 चेन 2 डबल क्रोसेस, 1 2, अनि यतापट्टि चाहिँ हाम्रो 3 डबल क्रोसेस, 2 3 4 5, 5 double crochet, 5 double crochet, 2 chain 5 double crochet, 5 double crochet, 2 chain 5 double crochet। अब अहिले चाहिँ हाम्रो चेन 5, 1 2 3 4 5 है, चेन 5, 5 चेन, चेन 5, अनि यो चेन 5 मा हाम्रो 1 single crochet, chain 5, 1 2 3 4, chain 5, 1 2 3 4 5औँमा है, 1 2 3 4 5 है, पाँचौँ डबल क्रोसेसमा बाट सुरु गर्ने, 2 3 4 5, 5 डबल क्रोसेस, 5 double crochet, chain 2, 2 chain, 2 double crochet, 2 चेनमा 2 3 4 5। Continue अनुसार लिँदै जानु होला गाइज है। यसमा हाम्रो chain 5, chain 5, 1 single crochet, अनि 5 डबल क्रोसेस, 2 चेन, 2 चेन, 5 डबल क्रोसेस। यतापट्टि हाम्रो 4 डबल क्रोसेस छोड्ने, यतापट्टि 4 डबल क्रोसेस छोड्ने है। Skip 4 double crochet. अब यसमा हाम्रो 5 चेन है, chain 5, 1 single crochet, chain 5, 5 chain है, 5 चेन लिएर यो 2 चेनमा जोडिदिनु होला। फेरि अब यहीँबाट सुरु गरेर मैले चाहिँ है कन्टिन्यू 2 चेन लिउँ पहिला, चेन 2, कन्टिन्यू 5 डबल क्रोसेस है, कन्टिन्यू 5 डबल क्रोसेस, 2 3 4 5, 5 double crochet, अनि यो 2 चेनमा हाम्रो 2 डबल क्रोसेस है, टोटल हाम्रो 7 डबल क्रोसेस, जम्मा हाम्रो 7 डबल क्रोसेस। 2 चेन लिउँ फेरि पनि 7 डबल क्रोसेस है, यो 2 डबल क्रोसेस चाहिँ हाम्रो 2 चेन स्पेसमा हाम्रो 2 डबल क्रोसेस, 2 2 3 4 5 6 7 है, 7 डबल क्रोसेस, 7 double crochet, 7 double crochet, 2 chain 7 double crochet। अहिले चाहिँ हाम्रो चेन 8 है, 8 8 chain, 8 chain, 1 2 3 4 5 6 7 8 है, 8 चेन, चेन 8। फेरि अघि जस्तै है कन्टिन्यू 7 डबल क्रोसेस है, सरी 1 2 3 4 5 6 7, chain 2, 2 chain, 2 chain स्पेसमा 2 double crochet, continue 5 double crochet, 2 3 4 5 6 7, अनि 8 चेन लिने है। यसमा चाहिँ 8 चेन लिने, त्यसपछि 7 double crochet, 2 chain, 7 double crochet, continue अनुसार बुन्दै जानु होला है। 7 डबल क्रोसेस, 2 चेन, 7 डबल क्रोसेस, अनि चेन 8, 7 डबल क्रोसेस, 2 चेन, 7 डबल क्रोसेस, अनि चेन 8 लिएर है, 8 चेन लिएर चेन 8 अनि यो 2 चेनमा जोडिदिनु होला है।